नमस्कार, म अर्जुन ज्ञवाली। पछिल्लो पटक दुईटा फरक खालका समाचार सम्प्रेषण भएका छन्। एउटा शेख हसिना वाजेद बङ्गलादेश फिर्ता हुने कुरा। बङ्गलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदले आफू आफ्नो मातृभूमि फर्कन चाहेको र आफू फर्किने कुरा उहाँले घोषणा गर्नुभयो। जो भारतको निर्वासनमा हुनुहुन्छ, त्यहाँको जेनजी मुभमेन्ट पछि जो विस्थापित हुनुभयो र उहाँको दललाई गएको निर्वाचनमा त्यहाँ निर्वाचन लड्न पनि दिइएन र त्यहाँको एउटा विशेष अदालतले उहाँलाई फाँसीको सजाय पनि तोकेको छ। यसका बावजुद उहाँले स्वदेश फर्कने कुरा गर्नुभयो। म यहाँनिर तपाईँको जान खोजेको के भने शेख हसिना वाजेद स्वदेश फर्कने कुरा त्यो पक्कै पनि उहाँ फाँसीमा चढ्नका निमित्त उहाँ स्वदेश फर्कने पक्कै पनि होइन र सम्भवतः यस विषयमा शेख हसिना वाजेदको बङ्गलादेश फिर्ताको विषयमा चिनियाहरूसँग पनि काहीँ न काहीँ डिल भएको हुनसक्छ, कुराकानी भएको हुनसक्छ र यो पार्टबाट शेख हसिना वाजेदको बङ्गलादेश फिर्ती हुन सक्छ, त्यो भारतीय कोणबाट मात्रै होइन। र अर्को समाचार पनि फेरि सार्वजनिक भएको छ, जस्तो भारतीय मिडिया फर्स्ट पोस्टले नेपालका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले छिट्टै भारतको भ्रमणमा जान लागेको दाबी गरेको छ। तर यो त्यति तथ्यपूर्ण समाचार चाहिँ लाग्दैन, किनभने भारतीय मिडियामा यस किसिमको चर्चा चले पनि यसबारे नेपाल सरकारले कुनै पनि औपचारिक उसले चाहिँ जानकारी एउटा सार्वजनिक गरेको छैन। र बालेन्द्र शाह अर्थात् भदौ 23 र 24 को मुभमेन्टपछि यो सरकार जुन परिस्थितिमा बनेको छ त्यसका पछाडिको पावर सेन्टरले त्यसरी बालेन्द्र शाहलाई स्वतन्त्र रूपमा छोडिदिएला जस्तो लाग्दैन। त्यसले यो के भन्दा विशेष परिस्थितिमा बनेको हुनाले त्यसरी स्वतन्त्र रूपमा छोडिदेला जस्तो लाग्दैन। र नेपालको संसद वा परराष्ट्र मन्त्रालयबाट पनि यस सम्बन्धमा कुनै औपचारिक धारणा अहिलेसम्म किन भन्दा चाहिँ बाहिर आएको छैन। बरु प्रधानमन्त्रीले पदभार सम्हालेको 2 वर्षसम्म कुनै पनि देशको भ्रमणमा नजाने भनेर पदभार सम्हाल्ने बित्तिकै प्रधानमन्त्रीको के भन्दा अभिव्यक्ति घोषणा आएको थियो। त्यसले यो भारतीयहरूले आफै अब यो समाचार सम्प्रेषण गरेका छन्। यसलाई यो त्यति विश्वसनीय तपाईँको जुन समाचार चाहिँ होइन। तथापि हामीले नेपालीमा भनिन्छ अलिकति हावा नलाइकन पात हल्लिँदैन भने जस्तो काहीँ न काहीँ यस सम्बन्धमा अब कुनै न केही न केही कतै न कतै यो प्रयत्न भएको हुनसक्छ। तर यो अब राष्ट्रिय स्वतन्त्र पार्टी या यो बालेन्द्र शाहको निर्णयको कुरा मात्रै रहेन, यो सत्ता पलट गर्ने शक्तिको निर्णयको कुरा रह्यो। त्यसले अब यसलाई पनि जस्तो यही समयमा तपाईँको के भन्दा विशेष गरी अमरेश कुमार सिंहको चीन भ्रमण। अब अमरेश कुमार सिंह त कुनै लुकेको कुरा भएन, उहाँ भारतीय खुफिया एजेन्सी रकै एउटा कारिन्दाको रूपमा काम गरेको कुरा वा उहाँकै अनन्य मित्र देवप्रकाश त्रिपाठीले तुषानल भन्ने पुस्तकमा सबै फेरिस्त अब सार्वजनिक गरिदिनु भएको छ। जबकि अमरेश कुमार सिंहलाई राजनीतिमा प्रेरित गर्ने नै पीके हर्मित थाराकन र श्याम शरण। अब पीके हर्मित थाराकन जो रका पूर्व चिफ पनि हुन्, नेपालको दरबार हत्याकाण्डसँग जोडिएका रका चिफ हुन् उनी। नेपालको दरबार हत्याकाण्ड गराउनमा सफल भएकोमा उनी पछि काठमाडौँको स्टेसन प्रमुखबाट उनी रको प्रमुख भएको पनि भनिन्छ। पीके हर्मित थाराकनलाई उनी केरलाका क्रिस्चियन पनि हुन्। र श्यामशरण जो अब उसलाई अमरेश कुमार सिंहलाई राजनीतिमा प्रेरित गर्ने श्यामशरण सम्भवतः 62-63मा सेनापतिलाई गणतन्त्रमा जान सहमति गराए भनेर पुस्तकमा उल्लेख गर्ने व्यक्ति पनि हुन्। र श्यामशरण र यो सीताराम येचुरी सम्भवतः चिनियाहरूले पनि उनीहरूकै कुरा सुने होइन।
त्यसो नेपालको सन्दर्भमा तपाईँको चाहिँ के हो भन्दाखेरि जस्तो चिनियाहरूको हो बेइमान, जस्तो नेपालमा अहिले यो खुल्ला फ्री तिब्बतको कुरा आएको छ, तपाईँहरूलाई कति याद छ, पञ्चायत कालभरि कहिले पनि स्वतन्त्र तिब्बतको यहाँ कार्यक्रम भएन। 46 सालपछि सुरु भयो, बहुदल आएपछि अघोषित रूपमा स्वतन्त्र तिब्बतका कार्यक्रमहरू भए र दलाई लामाको जन्मदिन बहुदल आएपछि सुरु भयो। पञ्चायत कालभरि कहिले पनि भएको थिएन, बहुदल आएपछि सुरु भयो र राजा ज्ञानेन्द्रको शासनकालमा मात्र दलाई लामाको जन्मदिन मनाइएको थिएन। यो कति याद छ, यो रेकर्डेड कुरा, यो विश्लेषण होइन, यो हेर्नुहोस् राम्रो गरी। त्यसकारण नेपालको सन्दर्भमा चिनियाहरू भनेको अत्यन्तै उपयोगितावादी र बेइमान हुन्। यो चीनका दाल भात खाने दलालहरूले पनि यो रिसर्च गरेर हेर्नुहोला, पञ्चायतकालमा कहिले पनि दलाई लामाको जन्मदिन यहाँ मनाउनु थियो, तर 46 सालपछि सधैँभरि उनीहरूले मनाएका छन्। त्यसैको एउटा निरन्तरता हो। त्यो बिचमा राजा ज्ञानेन्द्र राजा हुनुभयो, उहाँको कार्यकालमा चाहिँ के भन्दा लाजिमपाटको दलाई लामाको कार्यालय बन्द भयो र त्यो समयमा मात्रै रोकिएको थियो। त्यसकारण पश्चिमाहरू पनि र इन्डियनहरू पनि दुइटै राजा ज्ञानेन्द्र विरुद्ध केन्द्रित हुनुको कारणहरू धेरै थिए। तर चाइनिजहरूले एडभाइस कसको लियो, तपाईँहरूले हेरिराख्नुभयो होला। त्यसकारण नेपालको सन्दर्भमा राजनीतिक रूपमा चिनियाहरू अति बेइमान हुन्, बेइमान मात्रै होइनन् कि अति बेइमान हुन्। त्यसले यस सन्दर्भमा धेरै तपाईँको के भन्दा यहाँ माथापच्ची गर्नु जरुरी छैन। तर अब शेख हसिना वाजेदको जो बङ्गलादेश फिर्तीको उहाँले घोषणा गर्नुभयो, उहाँले अर्को के खुलासा शेख हसिना वाजेदले गर्नुभयो भने तिनीहरूले मलाई गिरफ्तार गर्न सक्छन्, मार्न पनि सक्छन्, तैपनि म आफ्नै देश फर्कन चाहन्छु, उहाँले यो घोषणा गर्नुभयो। उहाँ मृत्युसँग, किनभने उहाँलाई फाँसी घोषणा गरेको छ त्यहाँको एउटा, अब त्यो वास्तवमा त्यो अब कहिलेकाहीँ के भन्दा आफैले खनेको खाडलमा आफै परिन्छ। त्यो अदालत पनि शेख हसिना वाजेदले नै स्थापना गरेको अदालत थियो होइन। त्यो मूल त 1971 को पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश निर्माणका क्रममा त्यसको ज्यादतीलाई लिएर त्यसमाथि कारवाही गर्ने उद्देश्यले गठन गरिएको अदालत, उहाँ आफैलाई चाहिँ त्यो अदालत चाहिँ ब्याकफायर भयो। अब उहाँले बङ्गलादेशबाट सत्ताच्युत भएपछि जो शेख हसिना वाजेद भारतमा निर्वासनमा रहनुभएको थियो, उहाँले आफू यो आउने डिसेम्बर महिनाभित्रै बङ्गलादेश फर्किने योजनामा रहेको उहाँले चाहिँ खुलासा गर्नुभयो। यो एक्लै उहाँले यो गर्नुभएको छैन, यो किनभने भारतको लभिङले मात्र उहाँले चाहिँ यो गर्नुभएको छैन। सम्भवतः यसमा चिनियाहरूको पनि काहीँ न काहीँ शेख हसिना वाजेदप्रतिको सहानुभूति हुनसक्छ। भर्खरै रोइटर्सलाई दिएको विशेष अन्तर्वार्तामा शेख हसिना वाजेदले आफू र आफ्नो दल अवामी लिगका शीर्ष नेताहरू बङ्गलादेशको कानुन सामना गर्न तयार रहेको उहाँले चाहिँ के भन्दा बताउनु भयो र उहाँले तिनीहरूले मलाई गिरफ्तार गर्न सक्छन् र मार्न पनि सक्छन्, तैपनि म आफ्नो देशमा फर्कनेछु, मारेछन् भने पनि म आफ्नै देशमा मरौला भनेर यो किसिमको अभिव्यक्ति उहाँले दिनुभयो। उहाँले आफू विरुद्ध लगाइएका आरोप र मृत्युदण्डको त्रासका बावजुद आफ्नो निर्णयमा अडिग रहने सङ्केत पनि उहाँले दिनुभयो र आफ्नो दलका नेता र कार्यकर्तामाथि भइरहेको दमनलाई रोक्न र पार्टीलाई पुनः सक्रिय बनाउन पनि आफ्नो उपस्थिति अनिवार्य रहेको उहाँले चाहिँ सार्वजनिक गर्नुभएको छ। र जो गत वर्षको अगस्त महिनामा विद्यार्थी आन्दोलनले उग्र रूप लिएपछि उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिएर उहाँ निर्वासनमा आउनुभएको थियो र बङ्गलादेशमा अन्तरिम सरकार गठन भएको र त्यो सरकारले जो निर्वाचन गरायो, जो युनुसको सरकारले निर्वाचन गरायो, त्यो निर्वाचनमा शेख हसिना वाजेदको अवामी लिगलाई चुनावमा भाग लिन दिएन। त्यसैले बङ्गलादेश र जस्तो यहाँको फरकपना के हो भने बङ्गलादेशमा अवामी लिगलाई भाग लिन दिइएन शेख हसिना वाजेदलाई, त्यसकारण उहाँका मुद्दाहरू काहीँ न काहीँ अब रहेका पनि हुन सक्छन्। तर नेपालको भदौ 23 र 24 को घटनाको फरकपना के हो भने नेपालमा यो 72 को संविधानका पक्षधर पार्टीहरू चारवटै पार्टीले भाग लिए, काङ्ग्रेस, एमाले, माओवादी, पूर्व माओवादी र राप्रपा।
होइन, अब राप्रपाले त त्यस्तो उसमा पनि भाग लियो कि जबकि राजाले फागुन 7 गते सम्बोधन गर्नुभयो, यो निर्वाचनले चाहिँ निकास दिँदैन, राष्ट्रिय सहमतिको लागि भनेर उहाँले आह्वान गर्नु। त आह्वान गर्दा गर्दै पनि तपाईँको के भन्दा राप्रपाले भाग लियो। त्यो कारण के थियो भन्दा राप्रपा 72को संविधानमा सहभागी एउटा पार्टी हो, एनटिटिपिआईको कनेक्सनबाट सहभागी पार्टी हो यो। यो युवराज गौतमले राजा महेन्द्रको डायरी भन्ने पुस्तकमा पनि उल्लेख गर्नुभएको छ। त्यसो भएको हुनाले राप्रपा राजाको एजेन्डा ब्लक गर्नका निमित्त खडा गरेको होइन, त्यो ब्लक गर्नका निमित्त खडा गरेको हो। र यो वास्तविक यो काङ्ग्रेस एमाले र पूर्व माओवादी जस्तो पार्टी हो, यो त्यस्तै खालको पार्टी हो होइन। त्यो उसको नारा हो, उसको चाहिँ के भन्दा धर्म राजा भन्ने एजेन्डा चाहिँ होइन, त्यसले पनि देखायो। अब नेपालमा के भयो भन्दा नेपालमा चाहिँ अनुमोदन गरे। अब जस्तो शेख हसिना वाजेदले त्यो निर्वाचनलाई अवैध भन्नुभएको छ, अहिले भएको निर्वाचनलाई, त्यसलाई चाहिँ उहाँले अनुमोदन गर्नुभएको छैन। तर यतिकैमा पनि शेख हसिना वाजेदको फिर्तीलाई अब उहाँको बङ्गलादेश फिर्ती यो भारतको, अब भारत त बङ्गलादेशबाट के भन्दा कट हुँदै गइसकेको छ। त्योभन्दा पनि चीनसँग पनि काहीँ न काहीँ ठिक छ, बङ्गलादेश फर्कने कुरासम्मलाई, त्यो इन्ट्री हुने कुरासम्मलाई सम्भवतः त काहीँ न काहीँ के भन्दा चाहिँ नि भएको हुनसक्छ। र जो यो पछिल्लो तपाईँको बालेन शाहको भारत भ्रमणको कुरो आयो, यो कति बेला आयो भन्दा अमरेश कुमार सिंह चीनले अमरेश कुमार सिंहले बोलाइरहेकै अवस्थामा आयो। है, मैले तपाईँहरूलाई अघि नै भने, नेपालको एयरपोर्टबाट उड्यो भने, चाइना उड्यो भने कुन शक्ति केन्द्र या कुन एजेन्सीको इन्टेलिजेन्सको मान्छे उड्यो भनेर तपाईँहरूले चाहिँ बुझ्दा हुन्छ होइन। त्यसले फेरि अमरेशजी खुल्ला पात्र हो, अमरेशजी कुनै तपाईँको चाहिँ के भन्दा त्यस्तो पर्दाभित्रको पात्र पनि होइन, अनि उहाँ त्यस्तो छदम पात्र पनि होइन, उहाँ आफैमा पनि एउटा अब एकाडेमिक व्यक्ति हुनुभयो। विचारमा हामी उहाँसँग सहमत छैनौँ, किन भन्दा अब उहाँ 12 बुँदे सम्झौता गराउनका निमित्त र भारतीय इन्टेलिजेन्स एजेन्सी रसँग मध्यस्थता गर्ने एउटा प्रमुख पात्र पनि हो। र फेरि उहाँको राजनीतिकमा उहाँलाई जो प्रोत्साहन गर्ने नै नेपालको राजदरबार हत्याकाण्डमा जोडिएका भारतीय खुफिया एजेन्सी रका पूर्व प्रमुख पीके हर्मित थाराकन्द रहेको हुनाले चिनियाहरूले त्यो किसिमले प्राथमिकता दिएको पनि हुन सक्छन्। किनभने चिनियाहरूले नेपालमा प्राथमिकता दिने भनेको विशेष त कुनै खुफिया एजेन्सीसँग जोडिएकाहरूलाई नै हो, चाहे कोही जङ्गी अड्डासँग जोडिएका, कोही प्रहरीको इन्टेलिजेन्ससँग जोडिएका, कोही पश्चिमी एनजिओसँग जोडिएका। जस्तो उनीहरूले जस्तो यहाँ महत्त्व दिने भनेको बारबरा फाउन्डेसनका संस्थापकहरू होइन, अब जङ्गी अड्डाको पनि दरबार हत्याकाण्डको जिम्मेवारी नलिएकासँग जोडिएकाहरू होइन, जस्तो उनीहरूले भनेको जस्तो अमरेश कुमार सिंह जस्ता जो नेपालको दरबार हत्याकाण्डको समयमा नेपालको रको स्टेसन चिफ भएर काम गरेका त्यस्ता पात्रसँग जोडिएकाहरू नेपालमा चिनियाहरूले प्राथमिकता दिने भनेको यस्तै व्यक्तिहरूलाई हो। उनीहरूले वैचारिक, सैद्धान्तिक, यहाँको इतिहास, संस्कृति यसप्रति यस वैचारिक मान्छेहरूलाई उनीहरूले कहिले पनि तपाईँको जुन के भन्दा त्यो प्राथमिकता दिँदैनन्। नेपालको सन्दर्भमा चिनियाहरूको यो विशेषता हो। उनीहरू यस्तै किसिमका कुनै न कुनै एजेन्सीसँग जोडिएका व्यक्तिहरूलाई उनीहरूले दिन्छन्। जस्तो चिनियाहरूसँग जोडिएका यहाँका बौद्धिकहरू पनि कस्ता खालका छन् भने अधिकांश अमेरिकी दूतावासले उनीहरूका छोराछोरीलाई स्कलरसिपमा पढाइदिएकाहरू अधिकांश चिनिया दूतावाससँग जोडिएका छन्, किन उनीहरूलाई सूचना त्यहीँबाट आउँछ। जस्तो अमरेशजीलाई लैजाँदा त अमरेशजीबाट त एउटा भारतीय इन्टेलिजेन्स एजेन्सीको भ्यू त बुझ्न पाइने भयो नि त होइन। जस्तो अब फणिन्द्र नेपालजीहरूलाई लैजाँदा उहाँ त अहिले तपाईँको के भन्दा चाहिँ नि प्रश्न देखिनु भएको छ होइन, इरानमाथि अमेरिकाले आक्रमण गर्न ठिक हो भन्ने व्यक्ति भनेपछि के हुन्छ, उहाँहरू जस्तोलाई लैजाँदाखेरि भारतीय इन्टेलिजेन्सको कुरा पनि थाहा हुने भयो। किन भन्दाखेरि अमेरिकनहरूका कुरा पनि अब त्यो ग्रेटर नेपाल कसरी इन्डियन र अमेरिकनहरू यो एजेन्डाभित्र कसरी खेलेका छन् भन्ने कुरा उहाँहरू जस्ता पात्रबाट थाहा हुने भयो होइन। अब यस्ता पात्रलाई भ्रमण लैजान फेरि त्यस्तै इन्टेलिजेन्ससँग जोडिएका संस्थाहरू चाहिए होइन। मैले भन्न खोजेको जस्तो चिनियाहरूले बोलाउने यस्तै खालको तपाईँको चाहिँ के भन्दा ऊ हो, किन सूचना उनीहरूसँगै हुन्छ।
नेपालको त्यसैले जस्तो बालेन शाहको अहिलेको भारत भ्रमणको चर्चा, अमरेश कुमार सिंहको चीन भ्रमण र शेख हसिना वाजेदको बङ्गलादेश फिर्तीको यो अहिलेको पछिल्लो शेख हसिना वाजेदले अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सलाई दिएको यो अन्तर्वार्ता किन भन्दा अर्थ र महत्त्व राख्छ। यसले जस्तो हसिनाको फिर्तीले बङ्गलादेशको इन्टरनल कुरा मात्रै भएन, भारत र बङ्गलादेशको कुरा मात्रै भएन, सिङ्गो साउथ एसियाको पोलिटिक्समा यो कसरी जाँदैछ भन्ने कुरा अर्थ र महत्त्व राख्छ, होइन। सम्भवतः अब हसिनाको फिर्ती अब जस्तो हसिनालाई विस्थापित गरेर जे प्राप्त गर्न अमेरिकनहरूले खोजेका थिए, अमेरिकनहरूले पनि त्यो किसिमको उद्देश्य प्राप्ति गर्न नसकेको अवस्था। अब बङ्गलादेशमा सत्ता अब वैधानिक रूपमै बिएनपी आइसकेको अवस्थामा हसिनाको फिर्तीले खासै अब अमेरिकनहरूलाई पनि परिणाम खासै चाहिँ हात परेन, होइन। र चिनियाहरूलाई पनि हसिना फर्किँदाखेरि समस्याको कुरा रहेन। अब बङ्गलादेशमा पनि के भन्दा सत्ता पलट भइ नै हाल्यो, होइन। जस्तो नेपालमा चाहिँ ओली प्रचण्डहरू यहाँ रहँदा के भएको छ र, बाबुरामहरू तपाईँको चाहिँ के भन्दा शेरबहादुर गगन थापाहरू रहँदाखेरि के फरक परेको छ र, सत्ता पलट भइ नै हाल्यो, होइन। त्यसले स्वाभाविक रूपमा उनलाई चाहिँ फिर्ता हुन दिँदा त्यसले के भन्दा चाहिँ नि खासै असर नपर्ने किसिमले यो किसिमको लबिङ पनि हुन सक्छ। अब जस्तो कतिपय टिप्पणीकारहरूले के भनेका छन् भने हसिनाको यो पछिल्लो जो अन्तर्वार्ता र अभिव्यक्ति आयो यसले बङ्गलादेशका उहाँका समर्थकहरूलाई हौसला प्रदान गर्ने र उहाँको फिर्तीको मार्ग भने के भन्छ एउटा कठिन मार्ग हो भनेर चाहिँ कतिपयले भनेका छन्। र अन्तरिम अब उनलाई अब अहिलेको सरकारले अब कति सुरक्षित रूपमा प्रवेश गर्न दिन्छ त्यो, किन भन्दा अब हसिनाको पनि यहाँनिर के छ भन्दा हसिनाले पनि त्यहाँ सत्ता चाहिँ के भन्दा विपक्षीहरूलाई दमन गरेरै कब्जा गरेकी थिइन्। चुनाव पनि हुने, निर्वाचन पनि हुने, तर विपक्षीहरूलाई उनले जस्तो अब उनले बेगम खालिदा जियालाई त जेलै हालेकी थिइन्। अनि जस्तो अहिले जो तारिक रहमान अहिले जो सत्तामा आउनुभयो बेगम खालिदा जियाका छोरा, उहाँ त बेलायतमा हुनुहुन्थ्यो, होइन। जस्तो बेगम खालिदा जियालाई त हसिनाले के भन्दा जेलमै हालेकी थिइन् नि, आफ्नो प्रतिस्पर्धीलाई जेलमै हालेर उनले सत्ता कब्जै गरेकी थिइन् बङ्गलादेशको, होइन। यसको अर्थ हसिनाले पनि विगतमा अपनाएको त्यस्तै हो है। यो चाहिँ तपाईँको चाहिँ अहिले हसिना विस्थापित भएको हुनाले अब तपाईँको चाहिँ एक थरीको शेख हसिनाप्रति सहानुभूति हो, तर बङ्गलादेशको बिएनपी बङ्गलादेश नेसनल पार्टी विपक्षीलाई दमन गरेर विपक्षी नेता कार्यकर्ताहरू सबैलाई जेलमा कोचेर लगभग लगभग एक सत्र जस्तो उनले गराएका थिइन्। ठ्याक्कै उनले त्यही अहिले उनले भोग्नु पर्यो, होइन। उनले जे बिएनपीलाई विगतमा गराएका थिइन् ठ्याक्कै उनले अहिले त्यही नै भोगिन्। त्यसले त्यति सजिलो उनलाई चाहिँ छैन। तथापि डिसेम्बरमा हसिनाको प्रस्तावित फिर्तीको घोषणाले बङ्गलादेशको आगामी राजनीति कुन दिशातर्फ मोडिनेछ भन्ने कुरा त्यो चाहिँ के भन्दा चाहिँ हेर्न चाहिँ बाँकी नै छ। त्यसको अहिले टिप्पणी गर्नु चाहिँ हतार हुन्छ। अब किनभने लगभग नेपालको सत्ता पलट पनि बङ्गलादेशको जस्तै जस्तै हो, तर बङ्गलादेश र यहाँको फरक के हो भन्दा नेपालको सत्ता पलटमा सत्ता पलट गर्ने नयाँ शक्ति आयो। जस्तो बङ्गलादेशमा आन्दोलनकारी जो शक्ति थियो उसको औपचारिक उपस्थिति मात्रै रह्यो, होइन। परिणामत पुरानो बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपी जो बेगम खालिदा जियाले नेतृत्व गर्नुभएको थियो, बिएनपी पार्टी आयो, जसको नेतृत्व अहिले उहाँका छोरा तारिक रहमानले गर्नुभएको छ। बङ्गलादेशको फरक मलाई त्यो आयो। त्यसले बङ्गलादेश र श्रीलङ्काको परिणाम के भन्दाखेरि अलिक फरक आयो। जस्तो श्रीलङ्का यो दुई तिनवटा छ कि तपाईँहरूले तपाईँको यो हेर्ने हो भने जस्तो बङ्गलादेशको सत्तापलटमा अमेरिका र पाकिस्तान छन्, शेख हसिना वाजेदलाई विस्थापित गर्ने क्रममा पाकिस्तान र तपाईँको चाहिँ के भन्दा अमेरिका एक ठाउँमा छन्। चाइनिजहरू यस्ता कुरामा चाहिँ उनीहरू चाहिँ के भन्दा हात हाल्दैन। अहिले उनीहरू तपाईँको चाहिँ बिरालो सेतो होस् या कालो जो आउँछ त्यसैलाई उनीहरूले चाहिँ के भन्दा पक्राउने हो। होइन, उनीहरूको वैश्विक नै हो क्या चाइनिजहरूको। उनीहरूले आफ्नो आर्थिक इकोनोमिक कोणबाट उनीहरूले हेर्छन्। उनीहरूको त्यो जो आउँदा भए पनि हुन्छ, उनीहरूलाई सत्तामा यही नै आउनुपर्छ भन्ने कुरा उनीहरूको चाहिँ छैन, होइन। अब जस्तो बङ्गलादेशको सत्तापलटमा आइएसआई र सिआई छ शेख हसिनालाई विस्थापित गर्ने कुरामा, जस्तो श्रीलङ्काको सत्तापलटमा सिआई र छ, होइन। जस्तो राजापाक्से विरुद्ध अमेरिका, जस्तो अमेरिकनहरू किन राजापाक्से विरुद्ध लाग्यो भन्दा श्रीलङ्काले एमसिसी अनुमोदन गरेन, एमसिसीलाई इन्कार गर्यो, घोषित रूपमै इन्कार गरिदियो श्रीलङ्काले। त्यसकारण अमेरिकनहरू राजापाक्सेका विरुद्ध लागे। जस्तो चिनियाहरू राजापाक्सेका विरुद्ध अब किन लायो भने राजापाक्सेले बिआरआई प्रोजेक्ट जो चीनसँग अगाडि बढाए र भारतीय परनिर्भरतालाई उनले कम गर्नतर्फ र श्रीलङ्कालाई भारतीय परनिर्भरताबाट अलग राख्नलाई राजापाक्सेले जुन भूमिका निभाए, त्यो भूमिका राजापाक्सेले निभाएको हुनाले त्यो अमेरिकन र इन्डियनहरूको एउटै इन्ट्रेस्ट भयो राजापाक्सेका विरुद्ध, होइन। राजापाक्सेको विरुद्ध अमेरिकन र इन्डियनहरूको एउटै तपाईँको इन्ट्रेस्ट भयो। र राजापाक्सेलाई विस्थापित गरिसकेपछि इन्डियनहरूको आफ्नो अनुकूल तपाईँको चाहिँ के भन्दा श्रीलङ्कामा सत्ता स्थापना गर्ने र जस्तो अमेरिकनहरूको पनि त्यही थियो, के भन्दा आखिर चिनको विरुद्धमा दुइटै एक ठाउँमा रह्यो नि, त्यो के भन्दा इन्डियाको एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गतको हो। तर फरक भइदियो त्यहाँ, उनीहरूले कल्पनै नगरेको जस्तो पहिला 4-5 सिट मात्रै ल्याएको वामपन्थी पार्टी सत्तामा आइदियो, होइन। किन भन्दा अब त्यसले गर्दा चाइनिजहरूलाई डिल गर्न पनि सहज भयो श्रीलङ्कामा। अब एकछिनलाई अहिले राजापक्ष बाहिरिए पनि त्यो इन्डियनहरूको अनुकूल पनि भएन, त्यो मूलत अमेरिकनहरूको अनुकूल पनि भएन। सत्ता पलट त भयो श्रीलङ्काको, तर त्यो अनुकूल भएन। अब बङ्गलादेशको के भइदियो भन्दा सत्ता पलट पाकिस्तान र अमेरिकनहरूले गरिदिए, होइन। किनभने जस्तो त्यहाँ पाकिस्तानी र अमेरिकनहरूको एउटै इन्ट्रेस्ट मिल्यो, होइन। जस्तो अमेरिकनहरूको अब अमेरिकनहरूको इन्ट्रेस्ट उसले शीतयुद्धकालको पाकिस्तान जस्तै आफ्नो बेस बनाउँछु भन्ने कुरा। अब पाकिस्तानको इन्ट्रेस्ट फेरि बङ्गलादेशको उसमा के भन्दा भारतसँग निकट भएको शेख हसिना वाजेदलाई विस्थापित गरेर अब आफ्नो अमेरिकन, किन पाकिस्तानको त अमेरिकनसँग पुरानै सम्बन्ध रहेको अरे, त्यो हुनाले त्यो शेख हसिना वाजेदभन्दा अनुकूल उसले आफ्नो अनुकूल खोज्यो। त्यसमा जस्तो बङ्गलादेशको पार्टको सत्ता पलटमा के छ भने शीतयुद्धकालमा जस्तो अफगानिस्तानको राजा तपाईँको जुन विस्थापित गर्नका निमित्त जसरी जाहिर शाह विस्थापित गर्नलाई आइएसआई र सिआइए एक ठाउँमा भए, बङ्गलादेशमा शेख हसिना वाजेद विस्थापित गर्ने कुरामा सिआइए र आइएसआई एकै ठाउँ भए। तर परिणाम बङ्गलादेशको के भइदियो, जस्तो बङ्गलादेशको परिणाम के भइदियो भने परिणाम बिएनपी आयो, त्यो अमेरिकनको लागि पनि त्यति प्रतिकूल नरहने, पाकिस्तानको लागि अनुकूलै भयो बिएनपी, चिनको लागि पनि अनुकूल भइदियो। त्यस्तै त्यो अमेरिकन पकडको मात्र रहेन, होइन सत्ता पलट। अब नेपालको रह्यो के भने नेपालको सत्ता पलट भयो। अब नेपालमा त के भन्दा एमसिसी पनि गरेको छ, बिआरआई पनि गरेको छ। जस्तो श्रीलङ्काले त बिआरआई गरेको छैन नि, ए श्रीलङ्काले त एमसिसी त पारित गरेको छैन, बिआरआईमा मात्र सहभागी भएको छ। जस्तो मालदिप्स पनि के भन्दा चाहिँ बिआरआईमा सहभागी भएको छ, होइन। जस्तो एमसिसी त पारित त गरेको छैन। जस्तो पाकिस्तान पनि त्यसमा त छैन, हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक रणनीतिमा त बङ्गलादेश पनि छैन, तर उनीहरू बिआरआईमा आबद्ध छन्। जस्तो तपाईँको जुन यो साउथ एसियामा बिआरआईमा आबद्ध भएका राष्ट्रहरू के हो भन्दाखेरि नेपाल मात्रै हो एमसिसी र बिआरआई दुइटैमा भएको। यो कति रिडिङ गर्नुभएको छ तपाईँहरूले, होइन? अरू बिआरआईमा सामेल भएका राष्ट्रहरू एमसिसीमा सामेल छैन। जस्तो श्रीलङ्काले ठाडै अस्वीकार नै गर्यो, पाकिस्तान पनि छैन, किनभने यो त इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी हो, हिन्द प्रशान्त क्षेत्रसँग जोडिएको। बङ्गलादेश पनि छैन यसमा।
आफ्नो खालको अमेरिकासँग सम्बन्ध छ, तर यो हिन्द प्रशान्त रणनीतिमा, यो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजीमा उनीहरू छैनन्, होइन। अब नेपाल त कहाँ गएको छ भन्दा तपाईँको त नि एमसिसीमा पनि गएको छ, बिआरआईमा पनि गएको छ। यो दक्षिण एसियामा नेपाल मात्रै हो यो दुईटामा गएको। सम्भवतः अब काङ्ग्रेस एमाले र पूर्व माओवादीलाई लाग्यो हामी के भन्दा जस्तो बिआरआई गरेका छौँ, चिनको पनि गरेका छौँ, एमसिसी गरेका छौँ, अमेरिकाको पनि गरेका छौँ, होइन। अब भारतलाई पनि दिने कुरा नागरिकतादेखि लिएर दिएका छौँ, हामी सबैका भएको छौँ भन्ने कुरा उहाँहरूलाई लागेको हुँदो वास्तवमा काङ्ग्रेस एमाले र पूर्व माओवादी कसैको पनि भएनन् क्या, होइन। जस्तो बिआरआईमा प्रवेश गरे, बिआरआई कार्यान्वयनतर्फ चाहिँ यिनीहरूले चाहिँ त्यति तदारुकता देखाएनन्, चिनियाहरूको पनि विश्वसनीय भएन। अब यता बिआरआई पारित गरेपछि पश्चिमाहरूले पनि विश्वास गरेन यिनीहरूलाई, इन्डियाले पनि, इन्डियनको पनि भएनन्, किनभने इन्डिया पनि बिआरआईको विरुद्ध छ, एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत अमेरिकनसँगै छ। इन्डियन र अमेरिकन पनि त्यसबाट चाहिँ बेखुस रहे, जस्तो जिएसआईमा गइसकेपछि। अब यता एमसिसीमा तपाईँको चाहिँ गए, त्यो के भन्दा चिन पनि यसबाट चाहिँ बेखुस रह्यो। भनेपछि यिनीहरू के भन्दा यता युक्रेनको पक्षमा तपाईँको चाहिँ के भन्दा मतदान गर्न गयो, रुस पनि के भन्दा चाहिँ यिनीहरूबाट चाहिँ के भन्दा चाहिँ बेखुस रह्यो। तपाईँ हेर्नुहोस् है, अब संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको पक्षमा मतदान गरे, युक्रेनको पक्षमा मतदान गर्नु भनेको त अमेरिकी सैन्य सङ्गठन नाटोको पक्षमा मतदान गर्नु हो नि। युक्रेनको युद्ध भनेको त युक्रेन र रुसको युद्ध होइन क्या, होइन। ठिक छ, युक्रेन र रुसको अन्तर्विरोधको कुरामा एउटा थियो, यो युद्ध त अमेरिकी सैन्य सङ्गठन नाटो हो नि त। नाटोमा युक्रेन जाने भइसकेपछि त्यसले ल्याएको द्वन्द्व थियो, होइन। त्यो युक्रेनको सार्वभौमिकताको कुरा त थिएन नि, त्यो त के भन्दा रुसी सार्वभौमिकतासँग जोडिएको कुरा थियो, त्यो त युक्रेनको पटमूर्खताको कारण हो, होइन। अब यहाँ कहाँ गएर मतदान गरिदियो भन्दा युक्रेनको पक्षमा गएर मतदान गरिदियो, जबकि युक्रेनको पक्षमा मतदान गर्नु भनेको अमेरिकी सैन्य सङ्गठन नाटोको पक्षमा उभिनु हो भन्ने कुरा पनि हेक्का राखेनन् कि। हुन त यिनका एडभाइजर पनि अब कस्ता एडभाइजर राखेका छन्, झोले राख्ने न हो, झोले पटमूर्ख राख्ने त हो यिनीहरूले, होइन। गर्दाखेरि अब नाटोको पक्षमा युक्रेन उभिएपछि रसियनहरूको पनि भएनन् यिनीहरू, यिनीहरूसँग रुस पनि चिडियो, रुसको प्रभाव भारतमा पनि छ केही न केही, होइन। अब त्यो प्रभाव पनि रह्यो। एमसिसीमा गए चिनियाहरूको पनि विश्वसनीय भएनन्। अब बिआरआई र जिएसएमए गए यिनीहरू चाहिँ के भन्दा अमेरिकनहरूको पनि विश्वसनीय भएनन्, त कसैको पनि भएनन्। काङ्ग्रेस एमाले पूर्व माओवादीको चाहिँ ग्लोबल पोलिटिक्सको अहिलेको अवस्था त ठ्याक्कै यही हो नि त। त्यो जगमा भदौ 23 र 24 को मुभमेन्ट भयो र अहिलेको गभर्मेन्ट बन्यो, होइन। पार्ट यो हो। जस्तो अब हसिनाको कुरा के हो भने हसिनासँग चाइनिजहरू कहाँनिर तपाईँको चाहिँ झस्के भने यो यहाँका यो आरएसएसका तपाईँको चाहिँ यो पहेँलो कात्रोधारीहरूले व्याख्या गरे जस्तो होइन। हसिना जति बेला चीन भ्रमणमा, किनभने हसिना चीन भ्रमणबाट आइसकेपछि जेनजी मुभमेन्ट उठिएको छ र हसिना चीन भ्रमण छोट्याएर फर्केकी छन्। यो एकदम भनेपछि चाइनिजहरूलाई पहिले जानकारी थियो, अब बङ्गलादेशमा हसिना विरुद्ध मुभमेन्ट उठ्दैछ भन्नेमा उनीहरू जानकारी थिए। जस्तो एउटा सार्वभौम मुलुकको तपाईँको के भन्दा प्रधानमन्त्री होइन, अब चीन एउटा अर्को सार्वभौम मुलुक चीनमा भ्रमणमा जाँदाखेरि उनी मोदीलाई सोधेर मोदीको कारिन्दा जस्तो भएर शेख हसिना जो चाइनिजहरूसँग खेल्न खोजेन् होइन, इन्डियनहरूको कारिन्दा जस्तो भएर उनी खेल्न खोजे। अब यो त चाइनिजहरूले पनि थाहा पाइहाल्छ नि, उनीहरूको पनि आफ्नो संरचना छ। जस्तो हसिनाको चीन भ्रमण त्यति सोचे जस्तो भएन त्यति बेला होइन, उनी फर्केर आइसकेपछि त जेनजी मुभमेन्ट भयो, उनी विस्थापितै भएन होइन। त्यसकारण हसिनालाई चिनियाहरूले त्यति धेरै विश्वास गर्ने आधार हसिनाले चीनसँग राखेकी राखिनन् होइन। त्यो पनि हो क्या एउटा चिनियाहरू जस्तो मौन रहनुको एउटा चाहिँ के भन्दा चाहिँ त्यहाँनिर जस्तो त्यो पार्टमा चाहिँ एउटा त्यो कारण पनि छ होइन। त्यसकारण जस्तो चिनियाहरूलाई शेख हसिना वाजेद भन्दा अहिलेको तारिक रहमानमै चिनियाहरूलाई सहज भयो, जस्तो चिनियाहरूलाई श्रीलङ्कामा पनि सहज नै रह्यो। तर चिनियाहरूलाई असहज रहेको फेरि नेपालमा है अहिले। जस्तो सत्ता पलटपछि पनि बङ्गलादेश र तपाईँको जुन श्रीलङ्काको सत्ता पलटमा चाइनिजहरूलाई खासै फरक चाहिँ परेन होइन, किनभने श्रीलङ्कामा वामपन्थी पार्टी आयो, बङ्गलादेशमा बिएनपी आयो, बङ्गलादेश नेसनलिस्ट पार्टी आयो। अब त्यो खासै फरक चाहिँ किन भन्दा चाहिँ नि चाइनिजहरूलाई चाहिँ परेन। तर नेपालको सत्ता पलट श्रीलङ्का र बङ्गलादेशको भन्दा फरक ढङ्गले भयो होइन। होइन, त्यसले नेपालको भूराजनीति त्यहाँनिर पेचिलो छ क्या यति बेला होइन। यति बेला नेपालको राजनीति यहाँनिर पेचिलो छ। त्यसैले जस्तो अमरेश कुमार सिंहको भ्रमणपछि बालेन शाहको जो भारत भ्रमणको कुरा आयो नि, चीन भ्रमणपछि यहाँनिर हुन त अब यो इन्डियनहरूको न्युज भनेको त्यस्तो भरपर्दो चाहिँ हुँदैन। मैले बालेन शाह भन्दा पनि बालेन शाह जुन किसिमले सत्तामा आउनुभयो उहाँका पछाडिको शक्ति केन्द्रलाई मैले हेरेको छु, यो त्यति सहज चाहिँ बालेन छैन होइन। जस्तो रवि लामिछानेलाई पनि खेल्न उहाँ धेरै खेल्न खोज्नु भएको छ भने त्यो त्यति धेरै चाहिँ सहज चाहिँ छैन है। त्यसले गर्दा तपाईँको चाइनिज इन्डियनहरू या त उनीहरू जस्तो चाइनिजहरू 46 साल, चाइनिज र इन्डियनहरू दुइटै 46 भन्दा अगाडिको देखि नै उनीहरू करेक्सन भएर आउनुपर्छ नेपाल नीतिमा। किन इन्डियन पनि के भन्दा 46 भन्दा अगाडिबाट करेक्सन भएर आउनुपर्छ। अनि आखिर 46को मुभमेन्ट त इन्डियनहरूले नक्कली भुटानी शरणार्थीहरू यहाँ उतारेर 500 आइसी एकजनालाई दिएर 7000 नक्कली भुटानी शरणार्थीहरू काठमाडौँमा उतारेर 18 महिना नाकाबन्दी लगाएर त्यो इन्डियनले चलाएको मुभमेन्ट हो 46को पनि। त्यसलाई चाइनिजहरूले अनुमोदन गरेका हुन्। उनीहरू करेक्सन भएर आउने भनेको 46 भन्दा अगाडिबाटै हो होइन। यदि 46 भन्दा अगाडिबाट उनीहरू करेक्सन भएर आउँदैनन् भने यो यस्ता अब दुई चारवटा सडकमा हुन्छन् होइन, कोही आत्मदाह गर्छन्, विरोध हुन्छ होइन, सबै कुरा तपाईँको जुन के भन्दा यो पूर्ति गर्न सक्ने त सरकार त रहँदैन, हिजो पनि भएका थिए अहिले पनि हुन्छ। यत्तिको भरमा सत्ता तपाईँको जुन के भन्दा यो ऊ चाहिँ हुँदैन। त्यसले गर्दा बङ्गलादेशको सत्ता पलटको सङ्कट इन्डियनलाई भयो होइन, जस्तो नेपालको सत्ता पलटको सङ्कट के भन्दा इन्डियन चाइनिज दुइटैलाई भयो। जस्तो बङ्गलादेशको चाइनिजहरूलाई केही फरक पऱ्यो होइन। सम्भवतः त्यसो भएको हुनाले अब शेख हसिना वाजेद त्यति चाइनिजहरूलाई पनि असर नगर्ने, सम्भवतः इन्टरनल उनी चाहिँ फर्कँदाखेरि जस्तो के भन्दा चाहिँ विद्रोहको कुरा पनि के हुन्छ भने अहिले पो सत्ता आएको छ उनीहरूको, सधैँ यही एउटै स्वरूपमा गइरहेको छ भन्ने कुरा त भएन। बिरालोलाई पनि के भन्दाखेरि धेरै थुनेर आक्रमण गरियो भने उसले घाँटी चाहिँ न्याक्छ। कोठामा थुनेर बिरालोलाई तपाईँले चाहिँ के भन्दा आक्रमण गर्न थाल्नुभयो भने ऊ घाँटीमै जान्छ होइन। त्यसले शेख हसिना वाजेद धेरै चाहिँ नलखेटिउन्, उनलाई पनि के भन्दा बङ्गलादेशमा इन्ट्री गरेर त्यहीँभित्र एउटा साइट उनको चाहिँ प्रभावमा उनी चाहिँ रहिरहन्। अब जस्तो उनलाई धेरै लखेटिँदा पनि फेरि त्यही भोलि ब्याकफायर हुनसक्छ होइन, उनी मार्फत फेरि अन्य शक्तिहरू चाहिँ खेलिदिन सक्छन्। त्यो पार्टबाट पनि हेरिएको हुनसक्छ। त्यसले त्यो एउटा पार्टबाट मात्रै हामीले हेऱ्यौँ भने गलत हुनसक्छ होइन। त्यसले अब यसले दक्षिण एसियाको राजनीतिलाई कसरी लैजान्छ भन्ने कुरा, शेख हसिना वाजेदको फिर्तीको कुरा डिसेम्बरसम्म हामीले हेर्नै पर्छ, किनभने उहाँले डिसेम्बरसम्म फर्कने कुरा गर्नुभयो। र अब बालेन शाहको कुरा, बालेन शाहको भ्रमणको कुरा जस्तो त्यहाँका स्थापित पत्रिकाहरूले लेखेका छैनन्, जस्तो Times of India, Hindustan Times जस्ता। अब उनीहरूले साइटका मिडियाबाट फाल्ने गरेका छन्। सम्भवतः त्यो के हुन्छ भन्दा एउटा मापन पनि हुनसक्छ, उनीहरूले नाडी छामेको पनि हुनसक्छ, प्रतिक्रिया के आउँछ भनेर फालेको पनि हुनसक्छ। तर अब स्वयं प्रधानमन्त्रीले 2 वर्षसम्म कुनै पनि देशको भ्रमण नजाने घोषणा गरिसकेको हुनाले अब प्रधानमन्त्रीको अभिव्यक्तिलाई नै हामीले चाहिँ के भन्दा आधिकारिक रूपमा हेर्नु पर्यो। तथापि अमरेश कुमार सिंहको चीन भ्रमणको क्रममा यो समाचार उनीहरूले फाले, यो उनीहरूले जस्तो इन्डियनहरूले यो मापन गरेको पनि हुनसक्छ होइन। उनीहरूले कोसिस त जस्तो अब बालेन शाहको भ्रमण गराउने कोसिस त उनीहरूले प्रारम्भमै गरे नै। जुन भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल आउने भन्दा भन्दै अब तपाईँको के भन्छ बालेन शाहले नभेट्ने कुरा गरिसकेपछि उनी नेपाल फर्केनन्, नेपाल चाहिँ उनी चाहिँ आएनन् र भारत भ्रमणको कुरा पनि रहेन। त्यसपछि उनीहरूले रवि लामिछानेलाई भ्रमण गराए अनि भएको यही नै हो। अब रवि लामिछाने मार्फत उनीहरू खेल्न खोजेको। अब रवि लामिछानेको कहाँनिर सङ्कट छ भने मानवाधिकार आयोगको प्रतिवेदन अब त के भन्दा सार्वजनिक मात्रै भएन होइन, त्यो प्रतिवेदनलाई अब जेनेभामा पुर्याइयो होइन। जेनेभामा त्यो मानवाधिकार आयोगको प्रतिवेदन पुग्नु भनेको त्यो घाँटीमा घन्टी त लाग्यो होइन, जे जस्तो भए पनि त्यसले त्यति सहज तपाईँको चाहिँ रविजीलाई छैन। त्यसले अब यसका पछाडिको जो इन्टरनल शक्ति केन्द्र हो, अब तपाईँहरूले बुझिहाल्नुभयो, इन्टरनल शक्ति केन्द्र भनेपछि बोलिराख्नु परेन। संसारमै जहाँ पनि मुख्य शक्ति सेना, प्रहरी, अदालत र जेल नै हुन्छ। राज्य सत्ताका चारवटा प्रमुख अङ्गहरू हुन्, त्यसमध्ये प्रमुख सेना नै हो। त्यसकारण मुख्यतः इन्टरनल अब शक्तिले यसका पछाडिको इन्टरनल शक्तिमै भर पर्छ। जस्तो बङ्गलादेशमा पनि इन्टरनल के भन्दा सेना नै हो। शेख हसिना वाजेद त सेनाले सुरक्षा गरेर नै हिँड्नुभयो, नत्र भने 20-22 करोड जनसङ्ख्या भएको ठाउँमा 50,000, 1 लाख, 1-1.5 लाख, त्यहाँ जस्तो 3 लाखको जुलुस भने पनि 1-1.5 लाखको जुलुस हो कि धेरै ठुलो जुलुस चाहिँ होइन बङ्गलादेशमा पनि। त्यो नियन्त्रण गर्न नसक्ने त बङ्गलादेशमा होइन नि त। जस्तो भदौ 23 र 24को पनि कति हो र, 20,000 हुँदो होइन। तपाईँको माइतीघरबाट बानेश्वर तपाईँको चाहिँ के भन्दा त्यहाँ चाहिँ 7-8 हजार हुने हो भने सडकमा चाहिँ त्यो 50,000 जस्तो देखिन्छ। अनि यहाँको कति स्पेस छ र त्यो तपाईँ हामीले चाहिँ हेर्दा पनि थाहा हुन्छ। जस्तो बङ्गलादेशको पनि त्यो भन्दाखेरि 3 लाख भनियो त त्यही तपाईँको झन् 80,000 1 लाख चाहिँ तपाईँको 20 करोड जनसङ्ख्या भएको ठाउँमा ल 1 लाख निस्क्यो। त्यो सुरक्षा निकायले त नियन्त्रण गर्न नसक्ने भन्ने त थिएन, तर सुरक्षा निकायले विकल्प खोजेको थिएन। अनि विकल्प खोज्ने क्रममा हसिनालाई विस्थापित गर्यो। अब एकछिनलाई युनुस आए निर्वाचनमा, बिएनपी आए। जस्तो नेपालमा पनि के भन्दा त्यही हो, त्यो पुराना पार्टीहरूलाई विस्थापन खोजेको थियो यहाँको उसले, त्यसरी आयो। अनि त्यसले जस्तो हसिनाको फिर्तीको कुरा के भन्दा त्यहाँको सेनाको उसमा चाहिँ भर पर्छ, अब पार्टीभन्दा पनि होइन। बङ्गलादेशको तपाईँको चाहिँ सेनाभित्रको के छ त्यसमा भर पर्छ होइन। जस्तो अब बालेन शाहको भारत भ्रमणको कुरा पनि त्यही हो, जुन शक्तिले ल्याएको छ त्यसमा चाहिँ के भन्दा चाहिँ भर पर्ने कुरा होइन। त्यसले किन भन्दा नेपालमा जस्तो भयो नि, अब त्यो त इन्टरनलै हुन्छ नि। बाह्य शक्ति भनेको त के भन्दा उडेर आउने त होइन, हेलिकप्टरमा उडेर आउने, तपाईँको चाहिँ पखेटा लगाएर आउने कुरा त होइन। नेपालमा त हामीले दरबार हत्याकाण्ड देखेका छौँ। जस्तो दरबार हत्याकाण्ड हार्ड कु हो भने गणतन्त्र घोषणा सफ्ट कु हो। अनि यो त कुनै लुकेको कुरा होइन। दरबार हत्याकाण्ड हार्ड कु हो, इन्डो वेस्टको हार्ड कु हो भने गणतन्त्र घोषणा इन्डो वेस्टको सफ्ट कु हो। राजाले बीबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो र मैले शान्तिपूर्ण रूपमा गणतन्त्रलाई अवतरण गराएर गणतन्त्र ल्याउने मै हो भनेर त कटवालले पुस्तकमै लेखेका छन् नि। यो कुरा त होइन। श्याम शरणले मैले सेनालाई कन्भिन्स गरिसकेपछि प्यारजङ थापा चाहिँ गणतन्त्रमा सहमति हुनुभयो भनेर चाहिँ लेखेका छन् होइन। भनेपछि त्यही श्याम शरणलाई तपाईँको जुन के भन्दा बेजिङमा बोलाएर, श्याम शरण र तपाईँको सीताराम येचुरीलाई बेजिङमा बोलाएर नेपालबाट मदन रेग्मी जानुभयो होइन। त्यसपछि नेपालमा गिरिजाप्रसाद कोइरालालाई क्रेडेन्सियल दिने त चिनियाहरू नै हुन् होइन। मैले भन्न खोजेको के हो भन्दाखेरि मुख्य इन्टरनल सेना नै हुन्छ। यो जुनसुकै ठाउँमा पनि, जस्तो पाकिस्तानमा पनि के भन्दा इमरान खानलाई ल्यायो, पछि उसलाई इमरान खान प्रतिकूल भयो, अब इमरान खानलाई सकिदियो सेनाले होइन। आखिर के भन्दा चाहिँ अब अहिलेको तारिक र अहिलेको चाहिँ तपाईँको चाहिँ ऊ आए होइन। अब भनिसकेपछि इन्टरनल त मुख्य कुरा त जस्तो सेना नै हुन्छ नि। जस्तो अब भारतमा पनि उकुस मुकुस छ, सेनाले विकल्प खोजिरहेको कुरा त क्रिया प्रतिक्रियाहरू त आइरहेका छन् नि। मनोज मुकुन्द नरवणेको पुस्तक रोकिनु, जस्तो स्थल सेना अध्यक्ष चतुर्वेदीले जनता पार्टी कक्रोचको डिजिटल प्रतिरोधलाई सकारात्मक भनेर चाहिँ टिप्पणी गर्नु भनेको त विकल्प खोजिरहेकै अवस्था त हो नि होइन। त्यसले हसिनाको फिर्तीलाई चीन र बङ्गलादेशको सेनाको बिचबाट चाहिँ हेर्नुपर्ने हुन्छ होइन। जस्तो हसिनाको फिर्तीलाई र जस्तो अब बालेन शाहको भारत भ्रमणलाई के भन्दा अमरेश कुमार सिंहको बेजिङ भ्रमणसँग तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ अहिलेको पार्टबाट चाहिँ हेर्दाखेरि। तर इन्टरनल अब शक्तिले कसरी हेर्छ त्यसमा नै भर पर्छ। अनि त्यसले नेपालको के भन्दा निकास के हो भन्दा या त थाइल्यान्ड मोडल हो, राजा सेना पार्टी तिनटै रहने, राजासँग पनि रेफ्रीको भूमिका हुन्छ, सेनासँग पनि एउटा आफ्नो स्पेसको भूमिका हुन्छ। या त 28को महेन्द्र मोडल हो, त्योभन्दा चाहिँ तपाईँको चाहिँ तेस्रो मोडल नेपालमा, किनभने यो 47 47 भन्छन्, यो भन्छन्, 47को पनि असफल हो, 72को संविधानको पनि असफल हो नेपाल। आखिर 47को पनि असफल हो नि, किनभने दुई दुईवटा बहुमत सरकार त कुनै पनि पार्टीले चलाउन सकेन नि, त्यो त असफल भइसकेको व्यवस्था हो 47को। 72को त असफल भइसक्यो, 72को त 10 वर्षमै असफल भयो होइन। भनिसकेपछि त्यो असफलता त चल्दैन नि त। सफल नेपालमा सफल भएको भनेको त तपाईँको के भन्दाखेरि 30 वर्षको व्यवस्था नै हो, त्यसले नै नेपाल एउटा नयाँ तपाईँको चाहिँ इन्ट्याक्टमा लग्यो अहिले होइन। सुगौली सन्धिभन्दा पूर्वसम्म एकीकरणको चरणमा थियो नेपाल, त्यसपछि जङ्गबहादुरले कोतप्रभु गरे, पन्जा छाप लिए राजा राजेन्द्रबाट, एउटा चाहिँ पारिवारिक शासन चलाए ब्रिटिसहरूको आडमा। अब इन्ट्याक्ट तपाईँको चाहिँ उ गरेको त 30 वर्षको उसले नै हो नेपाललाई चाहिँ अहिलेको मौजुदा उसमा ल्याएको त। नेपालको त्यो त सफल व्यवस्था हो नि त 30 वर्ष त होइन। 30 वर्षको पञ्चायती व्यवस्था भनेको त नेपाललाई त्यत्रो तपाईँको चाहिँ के भन्दा ग्लोबल तपाईँको चाहिँ के भन्दा चाहिँ शक्ति राष्ट्रहरूको टकराव भएको अवस्थामा एकातर्फ सोभियत सङ्घ, एकातर्फ तपाईँको चाहिँ के भन्दा अमेरिका, एकातर्फ चीन, एकातर्फ भारत, चीन र भारतको पनि त युद्ध भएको छ। त्यस्तो अवस्थामा नेपाललाई एउटा असंलग्न परराष्ट्र नीतिको जगमा चाहिँ तपाईँको चाहिँ स्थापित गरेको भनेको त त्यो त सफल हो नि त। त्यसले संसारमा उदाहरण लिँदा त सफलको लिइन्छ नि त, असफलको त लिइँदैन। 47 भनेको त सफल होइन नि, 72 भनेको त सफल होइन नि। त्यसले नेपालको मार्ग त्यही होइन, त्यही हो। यो धेरै लामो समय चाहिँ के भन्दा यो पनि जान चाहिँ सक्दैन। त्यसले यो जोड र कोणबाट तत्शक्ति केन्द्रले बुझ्न जरुरी छ। धन्यवाद।